नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत प्रधानमन्त्री बालेन्द्र शाहलाई फेसबुकमा अश्लील गाली गर्ने युवक प्रहरीको फन्दामा। प्रेमीसँगको मिलेमतोमा श्रीमानको हत्या गरेको आरोप, श्रीमतीसहित 5 जना पक्राउ। रसुवा बाढी अपडेट, मृतकको सङ्ख्या 100 पुग्यो। बाढीले बगाएर ल्याइएका 18 शव गोरखामा फेला। घाइतेको उपचारको लागि काठमाडौँ महानगरद्वारा 6 एम्बुलेन्स परिचालन। भोटेकोशी बाढी अपडेट, चितवनमा भेटियो सबैभन्दा धेरै शव, 79वटा पुलमा क्षति र बाढी प्रभावितलाई भारतले पठायो राहत सामग्री। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कैलालीमा श्रीमानको हत्या गरेको आरोपमा प्रहरीले उनकी श्रीमतीसहित 5 जनालाई पक्राउ गरेको छ। लम्कीचुवा नगरपालिका 4 का 33 वर्षीय दीपक सुनार साउन 22 गते बिहानदेखि जानकी गाउँपालिका 1 अमरावती स्थित ससुरालीबाट हराएको भन्दै उनकी श्रीमती यमुना सुनारले प्रहरीलाई जानकारी गराएकी थिइन्। प्रहरीले खोज तलास तथा अनुसन्धान गर्ने क्रममा यमुनाले प्रेमीसँगको मिलेमतोमा श्रीमानको हत्या गर्ने योजना बनाइएको तथा तथ्य खुलेको जनाइएको छ। प्रहरीका अनुसार दीपकको हत्या गरी शव कर्णाली नदीमा फालिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले भदौ 9 गते कैलाली र कञ्चनपुरका विभिन्न स्थानबाट 5 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा लम्कीचुवा नगरपालिका 10 का 41 वर्षीय दुर्योधन स्वर्णकार, लम्कीचुवा 4 की 32 वर्षीय यमुना सुनार, टिकापुर नगरपालिका 3 का 32 वर्षीय राम राजेश महतो, कञ्चनपुर बेलौरी नगरपालिका 9 का 56 वर्षीय वीरेन्द्र राणा र बेलौरी 8 का 32 वर्षीय भीमा राणा रहेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार पक्राउ परेकाहरूलाई कैलाली जिल्ला अदालतबाट म्याद थप गरी घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, रसुवा स्थित भोटेकोशीमा आएको बाढीका कारण मृत्यु हुनेहरूको सङ्ख्या 100 पुगेको छ। अहिलेसम्म 100 जनाको शव भेटिएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिनुभयो। रसुवा, नुवाकोट, धादिङ, चितवन र गोर्खा स्थित नदी तटीय क्षेत्रमा शव भेटिएको हो। भेटिएका शवहरूको पहिचान खुलाउने प्रयास भइरहेको डीआईजी काफ्लेले जानकारी दिए। बाढीमा परेका 28 जना प्रहरी कर्मचारी सम्पर्कमा छैनन्। बुधबार बिहान 9 बजेतिर चीनको तिब्बत क्षेत्रतर्फबाट आएको लेन्दे खोलाको बाढी रसुवाको भोटेकोशीमा मिसिएर ठूलो क्षति भएको हो। बाढीका कारण रसुवाको टिमुरे र मैलुङमा कार्यरत सशस्त्र प्रहरी कर्मचारीहरू पनि सम्पर्कविहीन भएका छन्। बाढीका कारण प्रभावित भएकाहरूलाई सुरक्षाकर्मीहरूले उद्धार गरेका छन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहलाई सामाजिक सञ्जाल फेसबुकमा अश्लील गाली गरेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको भद्रपुर 9 घर भएका 23 वर्षीय पुष्कर दाहाल रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई किर्तिपुरबाट पक्राउ गरेको हो। उनी किर्तिपुर बस्दै आएका थिए। आरोपितले प्रधानमन्त्री बालेन्द्र शाहलाई सामाजिक सञ्जालमा अश्लील गाली गरेका थिए। उनले नेपाल प्रहरीसँग पनि एक्लै भिड्ने अभिव्यक्ति दिएका थिए। उनलाई पक्राउ गरेर थप अनुसन्धान र कारबाहीको लागि साइबर ब्युरोमा बुझाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एकजना अधिकृतले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, रसुवा स्थित भोटेकोशी नदीमा बुधबार बिहान आएको भीषण बाढीका कारण ठूलो मानवीय क्षति भएको छ। यस विपदको समयमा नेपाललाई सहयोग गर्न भारत सरकारले राहत सामग्री पठाएको छ। भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्करले नेपालको बाढी प्रभावित क्षेत्रलाई लक्षित गर्दै 10 टन मानवीय सहायता तथा अत्यावश्यक औषधिहरू पठाइएको जानकारी दिएका छन्। विपदको यो कठिन परिस्थितिमा शोकमा रहेका परिवारप्रति समवेदना प्रकट गर्दै विदेश मन्त्री जयशङ्करले भनेका छन्, सङ्कटको यो सामना गर्नुपर्ने अवस्थामा भारत नेपाल र त्यहाँका जनताको पक्षमा उभिएको छ। नेपाल प्रहरीले उपलब्ध गराइएको तथ्याङ्क अनुसार बाढीमा परी बुधबार साँझ 7 बजेसम्म 95 जनाको मृत्यु भएको पुष्टि भएको छ। फेला परेका शवहरूमा 27 जना महिला, 37 जना पुरुष, 6 जना बालिका, 5 जना बालक र पहिचान नखुलेका 20 जना रहेका छन्। त्यस्तै दर्शकबिन, भोटेकोशीमा गएको बाढीले बगाएर ल्याइएका 18वटा शव त्रिशुली नदीको गोर्खातर्फको बगरमा फेला परेको छ। राति 9 बजेसम्ममा गोर्खातर्फ 18वटा शव फेला परेको सहयोग प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिनुभयो। शव धमाधम फेला परिरहेका छन्। हालसम्म 18वटा फेला छ। उनले भने, शवहरूको खोजी कार्य हालसम्म पनि जारी रहेको उनको भनाइरहेको छ। जिल्लाको गण्डकी गाउँपालिका वडा नम्बर 8 थवादिबाघाट, वडा नम्बर 6 भुब्लीचोक गण्डकी 1 बोटार, वडा नम्बर 4 फेवाटार र वडा नम्बर 7 ज्यामिरे घाट स्थित त्रिशुली नदी किनारमा उक्त शवहरू फेला परेका जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक बोलाएका छन्। बिहान 9 बजे रासोपा संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने गरी बैठक बोलाइएको महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिनुभयो। बैठकमा बाढी प्रभावित क्षेत्रमा भइरहेको खोजी तथा उद्धार कार्यलाई प्रभावकारी बनाउने र राहत तथा पुनर्स्थापनाका लागि संयुक्त कदम चाल्ने विषयमा छलफल हुनेछ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले भोटेकोशी बाढीका कारण घाइते भएका बिरामीलाई तत्काल अस्पताल पुर्याउन इमर्जेन्सी मेडिकल टेक्निसियन सहित 6वटा एम्बुलेन्स परिचालन गराएको छ। महानगरपालिकाले नेपाल एम्बुलेन्स सेवा सङ्घको सहकार्यमा उक्त एम्बुलेन्स सञ्चालनमा ल्याएको हो। परिचालन गरिएका मध्ये 4वटा एम्बुलेन्स नुवाकोटको विदुर नगरपालिकामा परिचालित गरिएको महानगरले जनाएको छ। यसैगरी बाढी प्रभावित क्षेत्रबाट उद्धार गरी ल्याउने बिरामीको सहज उपचारका लागि 2वटा एम्बुलेन्स त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तयारी अवस्थामा राखिएको महानगरपालिकाले जनाएको छ। विपदको यस समयमा बिरामी वा घाइतेलाई अस्पताल पुर्याउन एम्बुलेन्स आवश्यक परेमा तत्काल 102 मा फोन गर्न महानगरपालिकाले सबैमा अनुरोध गरेको छ। उक्त एम्बुलेन्समा दक्ष स्वास्थ्यकर्मीहरूको व्यवस्था गरिएकाले अस्पताल लैजाँदै गर्दा बाटोमा आवश्यक पर्ने आकस्मिक उपचार समेत उपलब्ध हुने महानगरपालिकाले जनाएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले उद्धार र राहतमा सरकारको सम्पूर्ण शक्ति परिचालन गरिएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको भोटेकोशीमा आएको भीषण बाढीका कारण पुगेको ठूलो मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार र राहतमा राज्यको सम्पूर्ण शक्ति परिचालन गरिएको बताएका छन्। बाढीमा परी हालसम्म 50 भन्दा बढी नागरिकले ज्यान गुमाएको पुष्टि गर्दै उनले मृतकप्रति श्रद्धाञ्जली र पीडित परिवारमा समवेदना प्रकट गरे। नेपाली सेनाको हेलिकप्टर मार्फत हालसम्म 250 भन्दा बढीको उद्धार गरिएको र घाइतेहरूको वीर तथा ट्रमा सेन्टरमा निशुल्क उपचारको व्यवस्था मिलाइएको उनले जानकारी दिए। रसुवा, नुवाकोट, धादिङ र गोर्खाका प्रभावित क्षेत्रमा औषधि, खाद्यान्न र अस्थायी बसोबासहरूको प्रबन्धन मिलाउन सरकार अहोरात्र खटिएको प्रधानमन्त्रीको भनाइरहेको छ। प्रधानमन्त्रीले बेपत्ताको खोज तलास तीव्र पार्न र क्षतिग्रस्त सडक, पुल तथा विद्युत आयोजनाहरूको पुनर्निर्माणलाई प्राथमिकता दिने प्रतिबद्धता जनाइएको छ। विपदको यस कठिन घडीमा धैर्य धारण गर्न आग्रह गर्दै उनले सम्पूर्ण सामाजिक सङ्घ संस्था र नागरिकलाई एकजुट भई सहयोग गर्न अपिल समेत गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।